नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्यमा भइरहेको ढिलाइप्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्य समयमा नै सक्नुपर्ने जोड दिएका हुन्। समितिको बैठकमा राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्तले राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था, कार्यान्वयनमा देखिएका समस्याका बारेमा ब्रिफिङ गर्नुभएको थियो। बैठकमा सांसदहरूले आयोजनाहरू वर्षौंदेखि अलपत्र पर्ने र बारम्बार म्याद थपिने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद भरत बहादुर स्वारले दशकौंदेखि अधुरा रहेका रानी जमरा, सिक्टा सिँचाइ लगायतका आयोजना कहिले निर्माण सम्पन्न हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले लामो समयसम्म काम नगर्ने निर्माण व्यवसायीलाई कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले काम नगर्नेलाई कारवाही गर्नुको साथै निरन्तर काम गर्ने निर्माण व्यवसायीलाई समयमै भुक्तानी दिनुपर्ने बताउनुभयो।
राष्ट्रिय योजना आयोगले पनि समस्या ल्याएर राखिदिने, अब हामी मान्य सांसदले पनि समस्या ल्याएर राखिदिने, यसको निराकरण कहाँबाट हुने? अब जस्तै अहिले पनि धेरै कुराहरू हामीले सुन्यौँ, 20औं वर्ष, 30औं वर्ष, 40औं वर्षसम्म अधुरा भएका योजना, रानी जमरा, सिक्टा, यस्ता यस्ता बगै सिँचाइ आयोजना, यस्ता यस्ता धेरै योजनाहरू अधुरा छन् जो 30 वर्ष, 35 वर्ष भइसक्यो। अब अहिले पनि धेरै पक्षपातीपूर्ण व्यवहार छ। यस्तै व्यवहार हुने हो भने हिजोको सरकार र अहिलेको सरकारमा के फरक भयो? जस्तै अपर कर्णाली 800-900 मेगावाटको, बेतल कर्णाली 800 किलोवाटको, मेगावाटको, यस्ता यस्ता कर्णाली चाहिँ आयोजनाहरूलाई राष्ट्रिय गौरवका योजनामा समावेश गरिएको छ। यो पक्षपातपूर्ण व्यवहार छ। र त्यस्तै अन्य यो चाहिँ जुन निर्माण व्यवसायीले अब सरकारले निर्माण व्यवसायलाई कारवाही गर्न नसकेपछि अरू कसले सक्ने हो? अहिलेको सरकारले, अहिलेको जल्दोबल्दो सरकारले यस्ता यस्ता जो चाहिँ ठगेर खाने, चाहिँ मोबिलाइजेसन पेसी लिएर भाग्छन्, त्यस्तालाई तुरुन्त चाहिँ कानुनको कठारमा ल्याएर चाहिँ उभ्याउनुपर्छ र कारवाही गरेर तिनीहरूलाई सख्त कारवाही गर्नुपर्छ। अर्को कुरा, जसले समयमा काम गर्यो, काम गरेका को चाहिँ निर्माण व्यवसायलाई चाहिँ मूल्याङ्कन गरेर मूल्याङ्कनका आधारमा उनीहरूको भुक्तानी पनि दिनु, अरबौँ रुपियाँ निर्माण व्यवसायको भुक्तानी दिन सरकारले, नेपाल सरकारले बाँकी छ। त्यो भुक्तानी नपाएर निर्माण व्यवसाय रुइराखे नि, एका त अहिले यस्तो महँगीमा कुमारमा पनि तिनीहरू परेका छन्। यसैले मेरो यी विभिन्न कुराहरूमा मैले भन्ने समस्या पनि यही हो। अब हाम्रो राष्ट्रिय योजना आयोगका सचिवज्यूले भनेको कुरा पनि त्यस्तै लाग्यो। अब यसमा अबदेखि आइन्दा यदि मन्त्रीज्यूलाई बोलाइँदैन भने यो समितिमा मेरो चाहिँ हाम्रो सभापतिज्यूलाई विनम्र अनुरोध छ, आगामी दिनबाट यो समितिको चाहिँ पूर्वाधार समितिको बैठक नराखिदिनु मेरो विनम्र अनुरोध छ। धन्यवाद।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले प्रदेश र स्थानीय तहले पनि अभौतिक सम्पदाहरूको संरक्षणका लागि आवश्यक कानून निर्माण गर्न सक्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। विद्यमान ऐनमा नै अभौतिक सम्पदाहरूको संरक्षण र अभिलेखीकरण गर्नका लागि प्रदेश र स्थानीय तहले आफै कानून निर्माण गर्न सक्ने अधिकार रहेको मन्त्री पौडेलले स्पष्ट पार्नुभयो। उहाँले स्थानीयको सहभागिता बिना मुलुकको कुनै पनि सम्पदाहरूको संरक्षण हुन नसक्ने तथ्य पनि स्मरण गराउनुभयो। मन्त्री पौडेलले मुलुकको स्वाभिमान र समृद्धिका लागि पनि सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धनमा जोड दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
नेपाल सरकार, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रमा रहेका अभौतिक सम्पदाको सूची तयार र अभिलेखीकरण गर्न सक्नेछन् भन्ने अभिलेखीकरणको अधिकार र कर्तव्यसँग पनि यो ऐनले कुरा गरिरहेको छ। र प्रदेश र स्थानीय तहले आवश्यक कानुन बनाई आफ्नो स्तरका सम्पदाको पहिचान र प्रवर्धन गर्न सक्ने व्यवस्था पनि यसमा गरिएको छ। र सम्बन्धित समुदायको व्यापक सहभागिता सुनिश्चित गर्ने प्रयत्न गरिने भनेको छ। किन भन्दा सामुदायिक सहभागिता बिना यस्ता प्रकारको अभौतिक सम्पदाको संरक्षण हुन सम्भव छैन। र अभौतिक सम्पदालाई पनि कसरी दुईटा चिजसँग जोडिएका छौँ, यसले ऐनले गर्ने दुईटा मूलभूत उद्देश्य भनेको दुईटा हुन्छ, यस्ता ऐनहरूले गर्ने भनेको र संस्कृतिले गर्ने दुईटा चिज हुन्छ। एउटा भनेको नेसनल डिग्निटी हो, जसले हामी नेपाली हुनुको, यो समाजको अङ्ग हुनुको, हामी फरक अरूभन्दा फरक हुनुपर्नेको एउटा आत्मबोधलाई यसले स्वीकार गर्छ, प्रश्रय दिन्छ, त्यसले पर्सनल डिग्निटी बढाउँछ, राष्ट्रिय स्वाभिमानलाई वृद्धि गर्छ, एउटा त्यो हुन्छ भने अर्को यसले चाहिँ प्रस्पेरिटीलाई पनि, अर्थात् हामी समृद्धिलाई पनि यसले के अरे एउटा मार्ग प्रशस्त गर्छ।
खानेपानी मन्त्री निशा मेहताले मेलम्ची खानेपानी आयोजनालाई दिगो र सुरक्षित बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले मेलम्ची परियोजनालाई दिगो र सुरक्षित बनाउन सरकार गम्भीर रहेको बताउनु भएको छ। मेलम्ची परियोजना काठमाडौँ उपत्यकावासीको स्वच्छ खानेपानी पिउने आशाको केन्द्र भएको उल्लेख गर्दै उहाँले यसमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मेलम्ची खानेपानी आयोजना अझै पनि विभिन्न समस्या र चुनौतीले घेरिएको अवस्थामा रहेको उहाँको भनाइरहेको छ। मेलम्चीलाई दिगो र सुरक्षित बनाउने विषयमा मन्त्रालयमा पटक पटक छलफल भइरहेको उहाँले बताउनुभयो। यद्यपि ठोस निष्कर्षमा पुग्न भने बाँकी नै रहेको उहाँको भनाइरहेको छ। परियोजनालाई दीर्घकालीन रूपमा सञ्चालन योग्य तथा जोखिम मुक्त बनाउने उल्लेख गर्नुभयो। उहाँले सरकारको पहिलो प्राथमिकतामा अलपत्र परेका खानेपानी योजनाहरू रहेको पनि जानकारी दिनुभयो। अलपत्र परेका योजनाहरूको समस्या पहिचान गरी समाधान खोज्ने उहाँको भनाइरहेको छ।
मेलम्ची पक्कै पनि हाम्रो गौरवको यो योजना हो। यो सम्पूर्ण भनौँ न काठमाडौँ भ्यालीको जति पनि जनता हुन्छ उहाँहरू सबैको होइन आशा भरोसाको यो योजना हो। सबैले चाहेको सुरक्षित पानी खान पाउने भनेको यो हाम्रो एउटा मात्र मेलम्ची भनेको आशा हो भनेर। यसमा अझ पनि धेरै समस्याहरू छ। मैले माननीयज्यूहरूबाट सुनिहालेँ मेलम्चीमा, मैले पनि सचिवज्यूसँग यो रिलेटेड पटक पटक कुरा गरेको छु यसबारेमा होइन। यसलाई अझ पनि कसरी दिगो बनाउन सकिन्छ, अझ यसलाई कसरी सुरक्षित गर्न सकिन्छ, यसलाई कसरी यो परियोजनालाई सुरक्षित गर्न सकिन्छ भनेर यसमा हामी पटक पटक छलफल गरि नै रहेको छौँ र यसको लङ टर्म हामी कसरी यसको समाधान गर्न सकिन्छ भनेर यो टपिकमा हामीले पटक पटक डिस्कस गरिरहेको छौँ। निचोडमा अहिले पुगिसकेको छैनन्, पटक पटक छलफल भइरहेको छ र जबसम्म ट्रु समाधान आउँदैन मैले यतिकै बोल्नु पनि हुँदैन। सो छलफल भइरहेको छ र यसको बारेमा फर्दर के कन्क्लुजन आउँछ म हजुरहरूलाई नेक्स्ट मिटिङमा राख्ने नै छु। अब माननीयज्यूले के अरे जुङ्सा खानेपानी योजनाको बारेमा भन्नुभयो। मैले भर्खरै सचिवज्यूसँग सोधेँ, उहाँले चाहिँ यो जस हाम्रो अल्पत्र परेको योजना भनेर हो भन्नुभयो। र फर्स्ट प्रायोरिटी हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले जति पनि पहिले योभन्दा अगाडि सङ्घीयबाट जुन भइरहेको अल्पत्र योजनाहरू छ त्यसलाई विशेष हामीले प्रायोरिटीमा राखेको छौँ। फर्स्ट प्रायोरिटी भनेको अल्पत्र परेको योजनाहरू नै हो। सो त्यसलाई प्रायोरिटी राखेर कसरी त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ भनेर हामी त्यसमा पक्कै पनि लागि परेका छौँ। हजुरहरूलाई यो कुरा म सुनिश्चित गराउन चाहन्छु। नेक्स्ट तनहुँ रिलेटेड माननीयज्यूले कुरा राख्नुभएको थियो, त्यसलाई पनि हामीले प्रायोरिटी नै राखेको छौँ। सो समस्याहरू कहाँ कहाँ छ त्यो हामीले त्यसबारेमा पटक पटक छलफल गरिरहेको छौँ र साँच्ची नै बजेट घट्या छ, हजुरहरू सबैलाई यो बारेमा अवगत मजाले छँदैछ र त्यो कम बजेटमा पनि कहाँ लिटरली निड छ त्यसलाई हामी फर्स्ट प्रायोरिटी राखेर त्यही अनुसारको हामी चाहिँ नीति योजनामा कार्य गरिरहेका छौँ।
नेपाल किसान महासंघले रासायनिक मलको अभाव र चुलिँदो महँगीका कारण किसान गम्भीर समस्यामा परेको भन्दै देशका 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। मंगलबार सानेपामा बसेको महासंघको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको अध्यक्ष गणेश चन्द्र तिमिल सिन्हाले बताउनु भएको हो। उहाँले खेतीपातीको मुख्य समयमा समेत किसानले सहज रूपमा मल नपाउँदा उत्पादनमा प्रत्यक्ष असर परेको उल्लेख गर्नुभयो। किसानका समस्या समाधानतर्फ सरकारको ध्यानाकर्षण गराउन देशव्यापी रूपमा ज्ञापन पत्र बुझाउने निर्णय गरिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार नेपालका 77वटै जिल्लाका अध्यक्ष, सातै प्रदेशका अध्यक्ष र केन्द्रीय समिति एकसाथ परिचालित भएर आफ्नो क्षेत्रमा एउटै दिन र एउटै समयमा सरकारलाई ज्ञापन पत्र बुझाउने तयारीमा रहेका छन्।
किसान महासंघको बैठकले विशेषतः किसानका जल्दा बल्दा समस्याहरूलाई हामीले उठाएका छौँ। देशमा भएको महँगी विकृतिहरूको विरुद्धमा इन्धनको अवस्था, मलको अवस्था अत्यन्त नाजुक भएकोले गर्दाखेरि किसानहरू मर्माहित परेकोले गर्दाखेरि किसानहरूका यी कुराहरूमा सरकारको ध्यान जाओस् भनेर हामीले केही समयमा केही दिनभित्रै 77 जिल्ला अध्यक्ष, सातै प्रदेशका 7वटा अध्यक्ष र केन्द्रीय समिति मिलेर आआफ्नो क्षेत्रमा एकै दिन एउटै समयमा हामीले ज्ञापन पत्र दिने निर्णय गरेका छौँ।
राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या 10वटामा झार्नुपर्ने बताउनु भएको छ। उहाँले धेरै राष्ट्रिय गौरवका आयोजना हुँदा प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिन भएको बताउनु भएको हो। उहाँका अनुसार राष्ट्रिय गौरवका आयोजनाहरूको मापदण्ड पुनरावलोकन गरी संख्यालाई घटाएर बढीमा 10वटामा सीमित गर्नुपर्छ। यसले राज्यले लगानी गर्न सहज हुनेछ भने प्रभावकारी रूपमा कार्यान्वयन हुनेछ। पन्थले राष्ट्रिय गौरवका आयोजनामा अहिले जटिल समस्या देखिरहेको बताउनुभयो। उहाँका अनुसार कानुनी र नीतिगत स्पष्टताको अभावको मारमा राष्ट्रिय गौरवका आयोजनाहरू परेका छन्। अहिले द्रुत गतिमा यस्ता आयोजनाहरू सम्पन्न गर्ने छुट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था छैन। अन्य आयोजना भन्दा भिन्न प्राथमिकता र परिणाममुखी हुने गरी कार्यविधि तजुर्मा भएको पनि छैन। जग्गा र सामग्रीको समस्या पनि उत्तिकै देखिएको छ। जग्गा प्राप्ति, रुख कटानी र मुआब्जा निर्धारणमा कठिनाई हुनुका साथै ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माण सामग्रीको अभाव रहेको पन्तले जानकारी दिनुभयो।
पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा भएका छन्। राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या पनि अलिक धेरै नै भयो। 27वटा आयोजना राष्ट्रिय गौरव भनिसकेपछि अलिक कम भएको भएदेखि लगानी त्यसमा केन्द्रित गर्न पाइन्थ्यो होला, सबैको ध्यान त्यसमा केन्द्रित गर्न पाइन्थ्यो होला। यो धेरै भएको कारणले पनि यो समस्या आयो कि भन्ने हाम्रो बुझाइरहेको छ। र यसलाई समाधानको लागि के गर्न सकिएला भन्ने सम्बन्धमा पनि हामीले केही सुझावहरू यहाँ प्रस्तुत गरेका छौँ। 50% भन्दा बढी प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने एउटा यो सुझाव राख्यौँ हजुर हामीले। दोस्रो, 50% भन्दा कम प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यक्षेत्र पुनरावलोकन गरी काम अगाडि बढाउने भनेर सुझाव राखेका छौँ। यो कस्तो भने केही आयोजनाहरू जस्तो म नामै लिउँ, हुलाकी राजमार्गको चितवन खण्ड राष्ट्रिय निकुञ्जमा पर्छ र राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पनि पर्यो। त्यो निकुञ्ज क्षेत्र हुँदै बाटो लैजाने, सडक लैजाने सम्बन्धमा निकुञ्जको आफ्नै कानुन भएको, विश्व सम्पदा सूचीमा पनि भएको हुँदाखेरि अनुमति लिने प्रक्रियामै धेरै समय लागिरहेको छ। अब यदि त्यसलाई त्यहाँबाट लान सकिँदैन भने अहिले माथि पूर्व पश्चिम राजमार्ग जुन अहिले विस्तार भएको छ, कति खण्डमा हामी तल जान सक्दैनौँ, त्यसलाई माथि कनेक्ट गरेर जोडेर त्यो सुविधा सम्पन्न भएको बाटोलाई नै, सडकलाई नै केही खण्डलाई मानेर, हुलाकी राजमार्ग मानेर फेरि जहाँ उपलब्ध छ सजिलोसँग जान सकिन्छ त्यसरी जान सकिन्छ कि या अर्को।
पूर्वाधार विकास समितिले अलपत्र अवस्थामा रहेको पूर्वाधार आयोजनाको व्यवस्थापन समयमा नै सम्पन्न गर्न निर्देशन दिएको छ। सभापति आशिष गजुरेलले विकास निर्माणका परियोजनालाई तत्काल व्यवस्थित गर्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले आगामी दिनमा सुरु हुने परियोजनामा पनि विगतका कमजोरीहरू दोहोरिन नदिन नीतिगत सुधार गरिनुपर्ने बताउनुभयो। नियम, प्रक्रिया र कार्यान्वयन तहमा रहेका अस्पष्टता र त्रुटिहरूको गहिरो अध्ययन गरी समितिले सरकारलाई ठोस सुझाव र निर्देशन दिने उहाँको भनाइरहेको छ। उहाँले विकास निर्माणका सन्दर्भमा समितिप्रति सरकार जवाफदेही हुनुपर्ने बताउनुभयो। मन्त्री र सचिवहरूको संसदीय समितिमा उपस्थित भएर स्पष्ट जवाफ दिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले संसदीय समितिभन्दा सरकार माथि नहुने बताउनुभयो। समितिले कुनै दबावमा नपरी स्वतन्त्र रूपमा काम गर्ने उहाँले प्रतिबद्धता पनि जनाउनुभयो।
पूर्वाधार विकास समितिको मुख्य उद्देश्य भनेको भएका पूर्वाधारहरू जुन अलपत्र परेका छन् तिनीहरूलाई पनि व्यवस्थित रूपले तिनीहरूको पनि व्यवस्थापन हुनु पर्यो, निर्माण सम्पन्न हुनु पर्यो र आगामी दिनमा आउने परियोजनाहरूमा आज हामीले जति पनि गल्ती गरेका छौँ ती गल्तीहरू हामीले चाहिँ दोहोरिन दिनु हुँदैन। त्यसको लागि हामीले नीति, नियम, प्रक्रियामा चाहिँ के के अस्पष्टता छ, के के त्रुटि छ, ती कुराहरू चाहिँ हामीले गहन ढङ्गमा चाहिँ छलफल गरेर एउटा चाहिँ सरकारलाई चाहिँ हामीले सुझाव दिनुपर्छ, निर्देशन दिनुपर्छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ र जहाँ रहेको कुरा र भोलिको दिनमा यहाँ आएर मन्त्रीज्यूले पनि जवाब दिनुपर्छ, सचिवज्यूले पनि जवाब दिनुपर्छ। हाम्रो अनुगमन टोलीमा चाहिँ सचिवज्यू, सहसचिवज्यू नजाने भन्ने चाहिँ यो प्रश्नै हुँदैन। उहाँहरू जानुहुन्छ, जानै पर्छ। त्यति अधिकार चाहिँ हामीले लिनुपर्छ, त्यति हामी गर्न सक्छौँ भन्ने कुरा अठोट हामीले चाहिँ लिनुपर्छ र सरकार हामीभन्दा माथि हुँदैन। हामीले चाहिँ हाम्रो कर्तव्य गर्ने हो, हाम्रो जुन एउटा जे हाम्रो टिओआर छ त्यो अनुसारले यो समितिले चाहिँ काम गर्छ। यसमा चाहिँ हामी कसैको दबाब झेल्दैनौँ, हामी स्पष्ट रूपमा काम गर्छौँ र सरकारलाई पनि एउटा निर्देशन दिने, समन्वय दिने सहयोगकारी हामी भूमिका खेल्छौँ।
निर्माण व्यवसायीहरूले निर्माण उद्योगमा आपतकाल घोषणा गरी आफूहरूलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। इन्धन लगायतका निर्माण सामग्रीहरूमा चर्को मूल्यवृद्धि भइरहेका बेला मंगलबार निर्माण व्यवसायीहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउँदै सो माग गरेका हुन्। निर्माण कार्य ठप्प हुने गरी निर्माण सामग्रीहरूमा मूल्यवृद्धि भएकाले तत्काल राहत दिन काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल मार्फत प्रधानमन्त्री शाहसँग माग गरिएको काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव पञ्चबहादुर तामाङले बताउनुभयो। उहाँले निर्माण सामग्रीहरूको मूल्य समायोजन गरेर व्यवसायी मैत्री बनाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
निर्माण कार्य तीव्र रूपमा हुने समयमा इन्धन सामग्रीहरू सहित निर्माण सामग्रीहरूमा निरन्तर भइरहेको अत्याधिक मूल्यवृद्धि एवं अभावले निर्माण व्यवसायीहरूलाई ठूलो आर्थिक भाग परेको हुँदा निर्माण उद्योगमा आपतकाल घोषणा गरी व्यवसायीहरूलाई अविलम्ब राहत दिन यस जिल्ला सङ्घ जोरदार माग गर्दछ। साथै प्रत्येक आयोजनामा मूल्यवृद्धि भए अनुरूप हालको कानुनी व्यवस्थाबाट मूल्य समायोजन हुन नसक्ने हुँदा मूल्य समायोजन तत्काल जारी गर्न र सबै अवधिका ठेक्काहरूको हकमा मूल्य समायोजनको व्यवस्था गरी मूल्यवृद्धिको समस्याबाट पीडित सबै तह र तबकाका निर्माण व्यवसायहरूको समस्या तुरन्त सम्बोधन गर्न यस सङ्घ सरकार समक्ष हार्दिक अपिल गर्दछ।
सरकारले विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गरेको विरोधमा संयुक्त विद्यार्थी संगठनले मार्च पास्ट सहित विरोध प्रदर्शन गरेका छन्। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय परिसरमा विद्यार्थीले विद्यार्थी संगठनहरू खारेज गर्ने तयारी विरुद्ध विरोधसहित मार्च पास्ट गरेका हुन्। प्रदर्शनरत विद्यार्थीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको राजीनामा समेत माग गरेका छन्। मार्च पास्ट कार्यक्रममा बोल्दै अनेरा सोविका उपाध्यक्ष अशोक थापाले विद्यार्थी संगठन खारेज गर्ने र विद्यार्थी संगठनलाई क्याम्पस प्रवेश गर्न निषेध गर्ने गरी मन्त्री परिषदबाट निर्णय गर्ने सरकारको तयारी विरुद्ध आफूहरू आन्दोलनमा रहेको बताउनुभयो। उहाँले नेपालको इतिहासको सबै आन्दोलनमा विद्यार्थी संगठनको भूमिका रहँदै आएको स्मरण गर्दै विद्यार्थी संगठन खारेज गर्न नपाइने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका उपसरकारी प्रवक्ता हमदुल्लाह फितरतले सोमबार सामाजिक सञ्जालमा दिनुभएको जानकारी अनुसार पाकिस्तानले पूर्वी अफगानिस्तानको कुनार प्रान्तमा मोर्टार र रकेट प्रहार गरेको छ। यस आक्रमणमा 4 जनाको ज्यान गएको छ भने 70 जना घाइते भएका छन्। कुनार प्रान्तका अधिकारीहरूका अनुसार घाइतेहरूलाई उपचारका लागि नजिकैको स्वास्थ्य संस्थाहरूमा लगिएको छ। स्थानीय सुरक्षा स्थिति अहिले पनि तनावपूर्ण रहेको छ। साथै कान्दाहार प्रान्तको लुकमान स्पिन बोल्दाक क्षेत्रमा पनि मोर्टार प्रहार भएको स्थानीय समाचार माध्यमहरूले जनाएको छ। अब खेल समाचार। एक खेल अगावै न्यू डायमन्ड स्पोर्ट्स क्लब जारी प्रधानमन्त्री कप एनबिए भलिबल लिगमा महिलातर्फ शीर्ष 2 स्थानमा रहँदै फाइनलमा पुगेको छ। त्रिपुरेश्वरमा मंगलबार भएको लिगको आफ्नो चौथो खेलमा न्यू डायमन्डले घरेलु प्रतियोगितामा लामो समयदेखि वर्चस्व राख्दै आएको एपीएफमाथि 3-1 को सेटमा जित निकाल्यो। 6 टोली सहभागी लिगमा न्यू डायमन्ड चौथो खेलसम्म अपराजित रह्यो। लिगको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। न्यू डायमन्डले एक खेल अगावै शीर्ष 2 स्थान पक्का गरेको हो। चारै सेटमा विभागीय टोली एपीएफले न्यू डायमन्डलाई चुनौती दियो, तर दोस्रो सेटमा मात्र एपीएफले सफलता पाउन सक्यो। प्रतिस्पर्धात्मक बनेको पहिलो सेट न्यू डायमन्डले 25-21 ले आफ्नो बनायो, तर दोस्रो सेटमा एपीएफले 25-20 ले आफ्नो पक्षमा राख्दै पुनरागमनको संकेत गर्यो। तेस्रो सेट भने न्यू डायमन्डले 25-18 ले आफ्नो बनाउन सेटमा 2-1 को अग्रता लियो। चौथो सेट निकै प्रतिस्पर्धात्मक बन्यो, तर यो सेट न्यू डायमन्डले 25-21 ले आफ्नो पक्षमा राख्दै एक खेल अगावै फाइनलमा स्थान बनायो। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। तपाईँ पनि पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।